नमस्कार, म तपाईहरुलाई आज कक्षा 12 को लेखा विषय अन्तर्गत अस्ति एनइबीले तयार पारेको मोडल क्वेसन का केही सोलुसन लिएर आएको छु। आशा छ तपाईलाई यो भिडियो मनपर्नेछ। साथै हाम्रो युट्युब च्यानल नवराज सापकोटालाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। आजभन्दा लगभग 4 दिन अगाडि एनइबीले एउटा मोडल क्वेसन तयार पारेको थियो। 40 मार्क्सको, टाइम 1 घन्टा 30 मिनेट, परीक्षा मङ्सिर 9 गतेबाट सुरु हुन्छ भन्ने चाहिँ रुटिन जारी गरेको छ। म तपाईहरुलाई आज यो NEB grade 12 model question 77 को एकाउन्टको सोलुसन लिएर आएको छु। म लगभग यहाँ दुईवटा क्वेसनहरू तपाईहरुलाई सल्भ गरेर देखाउने छु है। सबभन्दा पहिला हामी यसको चाहिँ क्वेसन हेरौँ। क्वेसन के रहेछ? क्वेसन नम्बर 5 बाट न्युमेरिकल सुरु हुन्छ है। 5 मा सेयर क्यापिटल भन्ने टपिकबाट एउटा क्वेसन राखेको रहेछ। क्वेसन कस्तो रहेछ? पहिला एकपटक सरसर्ती क्वेसन लेखेको छु मैले यहाँ कपीमा, त्यसलाई पढौँ। A company issued 5000 shares of Rs 100 each. याद गर्नु है, 5000 वटा सेयर, एउटाको सेयरको मूल्य कति? 100 रुपियाँ। पेएबल एज अन्डर भन्यो, एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 50 भन्यो, फर्स्ट एन्ड फाइनल कल 20, यो पारमा रहेछ। डिस्काउन्ट प्रिमियम केही पनि छैन। Applications were received for 10,000 shares, 10,000 application आए। The allotment were made as follows. हेर्नुहोस् त, ओभर सब्सक्रिप्सन भएछ, 5000 सेयर इस्यु गरेको 10,000 एप्लाई भयो। के गरी बाँड्ने? अब बाँडिन्छ प्रोराटाबाट है। 2000 सेयर लिनेलाई, एप्लाई गर्नेलाई 2000 सेयर दिने फुल, 6000 सेयर लिने एप्लाई गर्नेलाई 3000, यो प्रोराटा, 2000 सेयर लिनेलाई एप्लाई गर्नेलाई निल, यसरी बाँडेको रहेछ। यो चाहिँ एउटा टेक्निक भयो। Resolve that the excess amount received on application would be adjusted against the due on allotment. All the called money were duly received except one shareholder to whom 100 shares were allotted failed to pay the first and final call and his shares were forfeited. यहाँसम्म के कुरा आयो? हामीले बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि एप्लिकेसनमा बढी भएको पैसा एलोटमेन्टमा प्रयोग गर्न पाइन्छ। एक। नम्बर 2, एउटा सेयर होल्डर जसले 100वटा सेयर लिएको थियो उसले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेन। यसको अर्थ त्यहाँ कल्स इन एरियर आउँछ है। अब रिक्वायर भन्यो entries for allotment, first call and final call, forfeiture है। 2 + 2 + 1 5 नम्बरको रहेछ क्वेसन चाहिँ मोडल क्वेसनमा। अब यसमा चाहिँ अहिले तपाईँले एप्लिकेसनको चाहिँ इन्ट्री बनाउन आवश्यक छैन है त, भनेको छैन, हामी नभएको नभनेको कुरा किन गर्नु पर्यो। अब यो केस ओभर सब्सक्रिप्सनको हो। ओभर सब्सक्रिप्सनको हिसाब गर्न एउटा हामी टेबल बनाएर हेर्छौँ अनि मात्रै यसको सल्भ गर्न सक्छौँ है। मैले यहाँ एउटा वर्किङ नोट बनाएको छु। एप्लिकेसन हेर्नुहोस् त, क्याटेगोराइज गरेँ, 2000, 6000, 2000, जम्मा 10,000 एप्लिकेसन आएको। कति बाँड्न मिल्छ? 2000लाई 2000, 6000लाई 3000, 2000लाई निल, 5000 एलोटेड। अब एप्लिकेसन मनी आउँछ नि, मल्टिप्लाई गरेर हेर्ने। यहाँ चाहिँ एप्लिकेसनमा कति रुपियाँ भनेको रहेछ, एकपल्ट मैले फेरि क्वेसन हेर्न आँटेँ है। एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 50 रहेछ, सम्झिनु पर्यो हामीले 30 र 50। अब 2000सँग 30 रुपियाँ गुणन गर्ने 60,000, 6000सँग 30 रुपियाँ गुणन गर्ने 180, 2000सँग 30 रुपियाँ गुणन गर्ने 60,000। ठिक छ। अब एलोटेडसँग एप्लिकेसन मनी मल्टिप्लाई गर्ने कहाँ आउँछ? एप्लिकेसन मनी पेएबल 2000 इन्टु 30 60,000, 3000 इन्टु 30 90,000, यहाँ निल छ, यहाँ पनि निल भयो। यो 2000वटा सेयरको चाहिँ 60,000 रुपियाँ आएको छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ? बैङ्क मार्फत रिफन्ड, 60,000 रिफन्ड भन्ने लेखेको छ मैले त्यहाँ। अब यो दुईवटा घटाएर हेर्ने, यहाँ निल बस्यो, 180 र 90 घटाउने 90, 60मा यतापट्टि निल छ, निल भइहाल्यो। अर्को यो चाहिँ ट्रान्सफर भयो है, एप्लिकेसनमा बढी भएको रकम एलोटमेन्टमा ट्रान्सफर भयो, 90,000 कल्समा खाली बस्यो। अब इन्ट्री बनाएर हेर्ने, यसरी फर्मेटिङ गर्नुहोस्, डेट पर्टिकुलर्स, एलएफ, डेबिट आरएस र क्रेडिट आरएसवाला फर्मेट बनाउने। पेन्सिल स्केलले, मैले यहाँ पेनले बनाएको छु। नम्बर एमा फर एलोटमेन्ट भने एलोटमेन्टको पहिलो इन्ट्री कस्तो इन्ट्री? पहिला हामी चाहिँ ड्यु इन्ट्री बनाउँछौँ। के लेखेँ मैले? Share allotment account debit to share capital account credit. कति भयो? 5000वटा सेयरको 50 रुपियाँको दरले 2,50,000 डेबिट, 2,50,000 क्रेडिट। यसको न्यारेसन यस्तो हुन्छ, being share allotment money due on 5000 shares at the rate 50 each. यो एउटा ड्यु इन्ट्री भयो। अब यसको रिसिभ इन्ट्री बनाउनु पर्यो है त। रिसिभ कस्तो? Bank account debit to share allotment account. तर पैसा आउनुपर्ने कति रहेछ? 250। तर 250 आउँदैन है, 90,000 घटेर आउँछ। कसरी भन्दाखेरि यो 90,000, ल टेबल एउटा हेर्नुहोस् त, यो 90,000 पैसा अगाडि नै आइसकेको छ नि। अब यो 90,000 रुपिस दोहोऱ्याएर आउँदैन, यो पैसा घटी आउँछ। 250बाट 90,000 घटाइदिने, कति बाँकी रहन्छ? 150 बाँकी रहन्छ। यसको न्यारेसन लेखेँ मैले, being share allotment money received after adjusting excess money. एप्लिकेसनमा बढी भएको रुपियाँ घटाएर एलोटमेन्टमा पैसा प्राप्त भयो। अर्को इन्ट्री छ for first and final call. यसको पहिला ड्यु इन्ट्री बनाउँछु म। Share first and final call account debit to share capital account 5000 into 20। Allotment sorry first and final कलमा 20 रुपियाँ छ, 5000 इन्टु 20 1 लाख, 1 लाख रुपियाँ रहेछ है त। यसको सेकेन्ड रिसिभ इन्ट्री बन्छ। रिसिभमा चाहिँ पैसा कमाउँछ एउटा सेयर होल्डर। त्यहाँ हामीले क्वेसनमा के भनेको छ? एउटा सेयर होल्डर जसले कतिवटा सेयर मैले याद गरेन, यहाँ लेखेको होला, 100 लेखाएर हेर्नुहोस् एकपल्ट। यहाँ 100 सेयर्स भनेपछि 100वटा सेयर लिएको एउटा व्यक्ति जसले एलोटमेन्ट तिर्यो, एप्लिकेसन तिर्यो, फर्स्ट एन्ड फाइनल कल तिरिएन। त्यो नतिरे पछाडि डेबिट साइडमा के आउँछ? कल्स इन एरियर। हेर्नुहोस् त, बैङ्क एकाउन्ट डेबिट अनि calls in arrear account debit share capital share first and final call लेखेँ मैले। पैसा कति आउनुपर्ने छ? 1 लाख आउनुपर्ने, 2000 आएन। 100 इन्टु 2 20, 2000 आएन, कति आयो? 1 लाखबाट 2 घटाउने 98,000 आयो। Being share first and final call money receive यो भयो। अब जाउँ अर्को एउटा फर्फेचरलाई भनेको छ। कसरी बनाउने फर्फेचरको इन्ट्री हेरौँ। मैले यहाँ यसको चाहिँ फर्मेटिङ बनाएको छैन है, तपाईँले बुझ्नुहुन्छ भनेर। फर फर्फेचर, सबै फर्फेचरमा इन्ट्रिजहरू उल्टा हुन्छन् भन्ने बुझ्नु पर्यो। सेयर क्यापिटल एकाउन्ट डेबिट 100 पार भ्यालु 100वटा सेयर जम्मा 10,000 भयो। अनि टु कल्स इन एरियर, होइन हाम्रो डिआरपट्टि थियो कल्स इन एरियर, अब सिआरपट्टि भयो। 20 रुपियाँ तिरेन उसले, 80 रुपियाँ तिर्यो। हेर्नुहोस् त, र 20 रुपियाँ तिरेको छैन, 80 रुपियाँ तिर्यो। तिर्यो भने के लेख्ने? सेयर फर्फेचर। तिरेको छैन भने कल्स इन एरियर। न्यारेसन त्यस्तै भइहाल्यो, being share forfeiture of 100 shares for non payment of call money. ल, यसरी हामीले फर्फेचर बनायौँ, तिनटै इन्ट्रीहरू बनायौँ है त। अब क्वेसन नम्बर 6 हेर्छु म एउटा। A company took over the following assets and liabilities at agreed price of Rs 495 है। ल्यान्ड बिल्डिङ 7 लाख, क्रेडिटर 3,05,000, furniture 1 lakh. The company paid the purchase consideration amount by issuing shares of Rs 100 each at par. Require journal entries for the purchase of business. योबाट चाहिँ 2 नम्बरको एउटा क्वेसन आएको रहेछ, सजिलो क्वेसन। यसलाई चाहिँ issue of share other than cash भन्ने टपिकबाट पनि भनिन्छ यसलाई। यसको सल्युसन कसरी गर्ने एकपल्ट हेर्नुहोस् त। मैले के गरेको छु, यसको मैले फर्मेट लाइन तानेन, तपाईँलाई फर्मेट तानेर हिसाब गर्नु है। सुरुमा यसको जेनरल रुल के हुन्छ? सबै एसेटलाई डेबिट गर्ने, सबै लाइबिलिटिज क्रेडिट गर्ने। Land and building account debit, furniture account debit to creditor account. बाँकी रह्यो टु भेन्डर। कम्पनीको नाम दिएको छैन, जुन कम्पनी हामीले किनेको त्यो कम्पनीको नाम छैन। नाम छैन भने के लेख्ने? भेन्डर कम्पनी एकाउन्ट लेख्ने। अब अहिले डिआर र सिआर इक्वल आयो है।
यदि कुनै कुनै केसमा डिआर र सिआर इक्वल छैन भने के गर्ने? डेबिटपट्टि पुगेन भने गुडविल र क्रेडिटपट्टि पुगेन भने क्यापिटल रिजर्भ लेखेर यसलाई इक्वल गर्ने काम गर्ने। यो फर्स्ट इन्ट्री भयो, being assets and liabilities taken over भयो। अब सेकेन्ड हेर्नुहोस् त के भनेको छ मैले, vendor company account debit to share capital account 49,500 एउटा सेयर, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ। ल 4,95,000, 495। Being payment made by issuing 49,500 shares at the rate Rs 100 each at par. ल यसरी तपाईँले चाहिँ सल्युसन गर्न सक्नुहुन्छ। यो चाहिँ भयो एनइबीको मैले दुईवटा क्वेसन सल्भ गरेँ। तपाईँलाई आगामी दिनमा यस्तै जानकारीमूलक, उपयोगी, शिक्षामूलक भिडियोहरू लिएर आउनेछु। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।